देशभरका सामुदायिक विद्यालय आजबाट 18 गतेसम्मका लागि बन्दको आह्वान। वर्तमान अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सार्दै चुनावमा जाने एमालेको निर्णय। काठमाडौँको टुडी खेलमा उभिएर रवि लामिछानेको उद्घोष, नामको पछाडि बा जोडिएकाहरूलाई विदा गरौँ, नामको अगाडि बा भएकाहरू डोजर लिएर निस्किसके। राष्ट्रपतिद्वारा नागरिकता विधेयकका सम्बन्धमा लोसपा नेताहरूसँग छलफल। नेकपा एमालेका युवा नेता महेश बस्नेतको चेतावनी, धेरै खरानी घस्ने बालेन्द्रका समर्थकसँग हजारौं पटक लड्न तयार छु। वनस्थली ढुङ्गेधारामा पनि चल्यो महानगरको डोजर, काठमाडौँको सडकमा थुप्रिएका सबै फोहोर उठाइयो। उम्मेद्वार छान्ने नेकपा एमालेको मापदण्ड समानुपातिकलाई नदोहोऱ्याउने, पछिल्लो चुनाव हारेकालाई उम्मेद्वार नबनाइने, अर्को पार्टीबाट आएकोलाई भने यो नियम लागू नहुने। मोरङमा तस्करी गरी ल्याएको आशंकामा 8 गाडी स्याउ बरामद। नेवा समुदायको आस्थामाथि चोट पुर्याएको भन्दै कमेडियन अपूर्व क्षितिज विरुद्ध प्रहरीमा 85 जनाको जाहेरी। अपूर्व क्षितिजको जवाफ, हँसाउने क्रममा गल्ती भयो, माफ गरिदिनुहोस्। भारतको उत्तर प्रदेशको नोएडामा बनेको 40 तले भवनको आज अन्तिम दिन। आज 3700 किलो विस्फोटक पदार्थ भवनमा जडान गरेर भत्काइँदै। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज देशका विभिन्न ठाउँहरूमा डेङ्गुको सङ्क्रमण बढिरहेका बेला डेङ्गुबाट कसरी बच्ने यो सम्बन्धी जानकारीसहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल भाद्र महिनाको 12 गते आइतबार, इस्वी सम्वत 2022 अगस्त 28 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। हाम्रो न्युज बुलेटिन तपाईँले आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनुहोला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनुहोला। नेपाल विद्यालय कर्मचारी परिषदले आजदेखि देशभरका सामुदायिक विद्यालय एक हप्ता बन्द गर्ने घोषणा गरेको छ। सरकारले माग सम्बोधन नगरेको भन्दै आजदेखि 18 गतेसम्म देशभरका सामुदायिक विद्यालय बन्द गर्ने कर्मचारी परिषदले घोषणा गरेको छ। परिषदका उपमहासचिव प्रेमबहादुर खत्रीले सरकारले आफूहरूको मागको व्यवस्था गरेकाले यस्तो कठोर निर्णय लिनु परेको बताउनु भएको छ। यदि सरकारले आफूहरूको माग पूरा नगरे अझै सशक्त विरोधका कार्यक्रमहरू गर्ने चेतावनी दिनुभएको छ। विद्यालयका सहायक लेखापालहरूका लागि 34,730 तलब कायम हुनुपर्ने, विद्यालय सहयोगीहरूका लागि 24,210 तलब कायम हुनुपर्ने उनीहरूको माग छ। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर चुनावमा जाने भएको छ। मङ्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको तयारीका लागि बसेको एमालेको केन्द्रीय कमिटी बैठकले ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने निर्णय गरेको छ। समूहको छलफलबाट आएको सुझाव अनुसार बैठकबाट यो घोषणा गरिएको हो। शनिबारको बैठकपछि एमाले नेता किरण गुरुङले भन्नुभयो, पार्टी कार्यालय च्यासलमा 2 दिनसम्म चलेको बैठकले उम्मेद्वार छनौटको मापदण्ड पनि तय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा भूतपूर्व सञ्चारकर्मी रवि लामिछानेले केपी शर्मा ओली, शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लक्षित गर्दै उहाँहरूलाई ससम्मान विदा गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको राजधानीमा आयोजित भेलालाई सम्बोधन गर्दै रवि लामिछानेले यस्तो धारणा व्यक्त गर्नुभएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको वर्तमान गतिविधिको प्रशंसा गर्दै रविले अगाडि भन्नुभयो, नामको अगाडि बा आउनेहरू परिवर्तनका लागि डोजर लिएर निस्किसकेको हुनाले पछाडि बा आउनेहरू राजनीतिबाट विदा हुनुपर्ने बताउनुभयो। म सबै बाहरूलाई आज बाको मुख हेर्ने दिन ससम्मान एउटा सन्देश दिन चाहन्छु। पछाडि बा भएका 3 बा, केपी बा, देउवा बा र नानीका बालाई ससम्मान विदा गरौँ। अगाडि बा भएकाहरू डोजर लिएर निस्किसके। त्यस्तै उहाँले अर्को प्रसङ्गमा केही वर्ष पहिले टेलिभिजन कार्यक्रममा भनेको एउटा भनाइको प्रष्टीकरण दिनुभएको छ। शनिबार खुल्ला मञ्चमा गरेको कार्यक्रममा बोल्दै उहाँले कोरोना कालमा औषधिमा पनि भ्रष्टाचार गरेको प्रसङ्गमा लाज नपचेका नकचराहरूलाई टुडी खेलमा राखेर उडेर घुमेर हान्नुपर्ने, त्यो पनि नाकको डाँडी भाँचिने गरी भन्ने अभिव्यक्ति दिएको बताउनुभयो। उहाँले औषधिमा पनि कमिसन खाएपछि आफूले बाध्य भएर सो अभिव्यक्ति दिएको बताउनुभयो। अब मङ्सिर 4 गते लाज पचेका नकचराहरूलाई भोट नदिएर विदा गर्नुपर्ने उहाँले बताउनुभयो। टेलिभिजनमा कर्णप्रिय आवाजमा दुई चार शब्द बोल्न मैले नसिकेको होइन, मिठा चिल्ला कुरा गरेर दङ्ग पार्न नजान्ने पनि होइन। जब जनता कोभिडको महामारीमा मरिरहेका थिए त्यति बेला जनता बचाउने औषधिमा पनि कमिसन खाएपछि बाध्य भएर मैले भनेको थिएँ टुडी खेलको विषय।
टुँडिखेलको विषयमा टेलिभिजनबाट भनेको त्यो किक मैले भोटमा बदलेको छु। त्यो किक भनेको मङ्सिर 4 गते ब्यालेट बक्समा तपाईहरुले खसाल्ने मत हो। हिजोको भनाइलाई सच्याउन आज म टुँडिखेलमा उपस्थित भएको छु। उहाँले आफूलाई राजनीति सिक्नु आवश्यक नभएको र नसिक्ने बताउनुभयो। उहाँले झमझम पानी परिरहेको बेला बाटो पिच गर्नु हुँदैन भन्ने थाहा हुँदाहुँदै पिच गरिन्छ भने त्यसका लागि आफूलाई राजनीति सिक्न आवश्यक नभएको बताउनुभयो। उहाँले अस्पताल सुधार गर्नु पर्यो भने कोही अगाडि नबढ्ने, तर अस्पतालका लागि उपकरण खरिद गर्नु पर्यो भने सबै अगाडि बढ्ने बताउनुभयो। यो देशलाई कसले कंगाल बनायो भन्ने सबैलाई थाहा भएको बताउँदै उनीहरूका बारेमा कसैले चुइक्क नबोल्ने गरेको बताउनुभयो। उहाँले आफू टेलिभिजनको स्क्रिन छाडेर राजनीतिक फोहोर सफा गर्न आएको बताउनुभयो। नेकपा एमाले चुनावमा वामपन्थी गठबन्धनका लागि आह्वान गरेको छ। एमालेको शनिबार सम्पन्न केन्द्रीय कमिटी बैठकले वामपन्थी दलहरूबीच एकता र गठबन्धनका लागि आह्वान गरेको हो। वामपन्थी शक्तिहरू एक भएर गयौँ भने देशमा परिवर्तनका लागि सहज हुन्छ। बहुमतको सरकार निर्माण गरेर राजनीतिक स्थायित्वको राष्ट्रिय सङ्कल्प खोजेका छन्। पोलिट ब्युरो सदस्य विशाल भट्टराईले भन्नुभयो, यस्तो समयमा छरपष्ट भएर अगाडि बढ्नु हुँदैन भनेर आह्वान गरिएको हो। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले वामपन्थी एकताको राग अलापेर मात्रै नहुने बताउनुभयो। केही दक्षिणपन्थी शक्तिहरूलाई पार लगाउन उतै टाँसिएका छन्। यदि साँचो वामपन्थी हो भने एकताका लागि आउनु पर्यो। ओलीको भनाइ उद्धृत गर्दै भट्टराईले भन्नुभयो, विचार मिल्नेहरू एक ठाउँमा उभिएर चुनावी मोर्चामा जाउँ। यसअघि अध्यक्ष ओलीले आफू बाहेक कोही पनि वामपन्थी नभएको बताउनु भएको थियो। 2074 चुनावमा पनि एमाले र माओवादी केन्द्रबीच गठबन्धन भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकका सम्बन्धमा लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूसँग छलफल गर्नुभएको छ। अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो लगायतका नेताहरूले शनिबार शीतल निवास पुगेर राष्ट्रपति भण्डारीसँग भेटवार्ता गर्नुभएको हो। भेटमा कोही पनि नेपालीलाई नागरिकता विहीनताको अवस्था हुन नदिनका लागि आग्रह गरेको लोसपाका कार्यकारिणी सदस्य जितेन्द्र सोनलले जानकारी दिनुभयो। कोही पनि नागरिक राज्य विहीनताको अवस्थामा हुनु हुँदैन। लोसपाले यो विषय विगतदेखि नै उठाउँदै आएको छ। हामीले राष्ट्रपतिसँग पनि यही कुरा आग्रह गरेका हौँ। उहाँले सकारात्मक प्रतिक्रिया दिनुभएको छ, उहाँले भन्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले सुन्दर र स्वच्छ सहरको विकासबाटै व्यवस्थित सहरीकरण सम्भव हुने बताउनु भएको छ। उहाँले नेपालमा सहर योजनाबद्ध र व्यवस्थित बन्न नसक्दा विभिन्न खालका विपदहरूको सामना गर्नु परेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले बुटोल उपमहानगरपालिका 10 स्थित बुटोल मण्डपमा निर्माण भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको आज उद्घाटन गर्दै नेपालका अधिकांश सहर योजनाबद्ध रूपले बन्न नसकेकाले अव्यवस्थित र पुराना सहरहरूलाई पुनर्निर्माण गरी व्यवस्थित सहरको रूपमा रूपान्तरण गर्न जरुरी रहेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा गठबन्धन दलबीच स्थानीय तह निर्वाचनको भन्दा बलियो तालमेल हुने बताउनु भएको छ। अबको चुनावी तालमेलले पहिलेको भन्दा राम्रो परिणाम दिने उहाँले उल्लेख गर्नुभयो। शनिबार बुटोलमा पार्टी परीक्षण कार्यक्रमपछि पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले स्थानीय तहको निर्वाचनमा आपसी तालमेल राम्रो नभए पनि प्रदेश र सङ्घको निर्वाचनमा राम्रो गर्ने विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई धेरै खरानी घस्ने जोगीको संज्ञा दिनुभएको छ। शनिबार आफ्नो निर्वाचन क्षेत्र भक्तपुरमा भएको एक कार्यक्रममा बोल्दै बस्नेतले मेयर शाहले अनाधिकृत रूपमा चलाएको डोजरबाट धेरै पीडित बनेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीसँग 20औं वर्षको अनुभव छ। नयाँ जोगीले धेरै खरानी घस्छ भन्छन्। यिनीहरूले बढी खरानी घस्ने कुरा ठिकै होला, तर हामी अनुभवीसँग सिक्नुभयो भने विकासको मोडालिटीको बारेमा हाम्रो अनुभवहरू सेयर गरौँला, होइन भने तोडेर फोडेर जनताका पुर्ख्यौली सम्पत्तिहरू वर्षौंदेखि दुःख गरेर कमाएर छोराछोरीलाई खाडीमा पठाएर बनाएका हाम्रा घरहरू भत्काउने तिम्रो कुनै तागत छैन, तिमीलाई कुनै अधिकार छैन। मैले यो कुरा भने बापत तिम्रा सुण्ड मुण्डहरूले मलाई गाली गर्छन् भने तिम्रा सुण्ड मुण्डसँग हजारौं पटक जुझ्न तयार छु, हजारौं पटक लड्न तयार छु। उहाँले त्यसो गर्दा बालेनका समर्थकहरू लड्न आउँछन् भने आफू आफ्नो टिम र पार्टी काफी रहेको भन्दै चेतावनी समेत दिनुभयो। अवैध र अनाधिकृत रूपमा प्रयोग भइरहेका घर टहरा भत्काउने अभियानलाई काठमाडौँ महानगरपालिकाले हिजो शनिबार पनि निरन्तरता दिएको छ र आज आइतबार पनि जारी रहने बताएको छ। शनिबार वनस्थली चोकबाट ढुङ्गेधारा जानेतर्फ रहेको अनाधिकृत घर टहरा महानगरले भत्काएको छ। महानगर प्रहरी प्रमुख राजु पाण्डेका अनुसार सार्वजनिक जग्गामा रहेको स्वीकृत नली बनाएको घर टहरा हिजो बिहान भत्काइएको हो। महानगर प्रहरी, नेपाल प्रहरी सहितको टोली वनस्थली पुगेको थियो। केही स्थानीयले विरोध गरे पनि डोजर लगाएर भत्काइएको छ।
नेकपा एमाले आसन्न प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावमा पार्टी सदस्यलाई नयाँ 2 मत थप्ने जिम्मेवारी दिने भएको छ। शनिबार सम्पन्न केन्द्रीय कमिटी बैठकले बहुमत प्राप्त गर्ने रणनीतिमा पार्टी सदस्यलाई 2 मत थप्ने र 5 मत संरक्षण गर्ने जिम्मेवारी दिने निर्णय गरेको छ। पार्टीलाई बहुमतमा पुर्याउन आवश्यक पर्ने 6% मत पुर्याउनका लागि प्रत्येक पार्टी सदस्यले 2 नयाँ मत थप्ने र 5 मत संरक्षण गर्ने नीति आम रूपमा अगाडि बढाउने निर्णय गरेको छ। प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले भन्नुभयो। काठमाडौँ उपत्यकामा यसअघि सडकमा थुप्रिएको सबै फोहोर व्यवस्थापन गरिएको छ। 2 महिनादेखि उपत्यकाको सडकमा थुप्रिएका सबै फोहोर व्यवस्थापन भए पनि टेकु ट्रान्सफर सेन्टरमा राखिएको फोहोर व्यवस्थापन भने आगामी सातासम्म सक्ने काठमाडौँ महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिका वातावरण विभाग प्रमुख सरिता राईले सडकमा यत्रत्यत्र रहेको सबै फोहोर व्यवस्थापन भइसकेको र यदि कतै फोहोर व्यवस्थापन हुन बाँकी रहेको पाइए महानगरलाई जानकारी दिन नागरिकलाई आग्रह गर्नुभयो। यसअघिको फोहोर व्यवस्थापन गर्नुपर्ने भएकाले अहिले साबिकभन्दा बढी दैनिक 300 गाडी फोहोर अन्तिम व्यवस्थापनका लागि बञ्चरे डाँडा लैजाने गरिएको छ। यही हिसाबमा व्यवस्थापनको काम भए र बीचमा केही समस्या नआए आगामी सातासम्ममा टेकुमा थुपारिएको फोहोरको पनि अन्तिम व्यवस्थापन कार्य हुने उहाँको भनाइ छ। केही दिन अगाडि मेयर बालेन्द्र शाहले फोहोर व्यवस्थापनको कार्यमा सहभागी निजी कम्पनीहरूलाई एक साताभित्र सबै फोहोर व्यवस्थापन गर्न निर्देशन दिनुभएको थियो। उहाँको निर्देशन अनुरूप निजी कम्पनीहरूले व्यवस्थापनको काम नियमित गरेपछि उपत्यकामा लामो समयदेखि थुप्रिएको फोहोर व्यवस्थापन भएको हो। नेकपा एमाले पार्टीका केन्द्रीय सदस्यहरूलाई रात्रि भोजको आयोजना गरेको छ। केन्द्रीय कमिटिको चौथो बैठक सम्पन्न भएसँगै पार्टी अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय सदस्यहरूलाई हिजो बेलुकी 6 बजेपछि नयाँ बानेश्वर स्थित एभरेस्ट होटलमा रात्रि भोज दिनुभएको हो। हिजोको रात्रि भोजमा नाचगान सहितको कार्यक्रम हुने गरी निम्तो आएको एक केन्द्रीय सदस्यले जानकारी दिनुभएको थियो। हाल देशभरको मौसममा सामान्यदेखि पूर्ण बदलिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले प्रदेश 1, लुम्बिनी, गण्डकी र कर्णाली प्रदेशका 1-2 स्थानमा मध्यमदेखि हल्का वर्षाको सम्भावना रहेको छ। त्यस्तै आज प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। भारी पहिरोको सम्भावना रहेका पहाडी क्षेत्रहरूमा पहिरो तथा घेग्रान बहावको जोखिम रहनुका साथै नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह हल्का बढ्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा कोरोना संक्रमितको संख्या घट्दै गइरहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 173 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2839 जनाको RT-PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 173 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 396 जना संक्रमितहरू निको भएका छन्। कृषि वैज्ञानिक मदन राईले नेपाली कंग्रेस, कम्युनिस्ट पार्टी र राजामा कुनै फरक नभएको टिप्पणी गर्नुभएको छ। शनिबार राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै सधैँभरि कंग्रेस र कम्युनिस्टको बन्धनमा नबसी स्वतन्त्र हुन आग्रह गर्नुभयो। उहाँले कंग्रेस र कम्युनिस्ट पार्टीका कार्यकर्ता तत्कालीन पञ्चायतकालका मण्डले गुण्डाहरूका रूपमा रहेको बताउनुभयो। उहाँले भन्नुभयो, राणा राजाका गाउँ गाउँमा केही गुण्डा थिए, मुखिया र के के भन्ने। अहिले त्यो मुखिया कंग्रेसको कार्यकर्ता भन्ने गुण्डा रहेको छ। कम्युनिस्टको म कार्यकर्ता हुँ भन्ने गुण्डाले मण्डले जत्तिकै रूपमा त्रसित बनाएको छ हामीलाई, बन्दी बनाएको छ हामीलाई। यसबाट नेपाली जनता मुक्त हुनुहोस्। उहाँले अब जनतालाई हेप्दै जाने पार्टीहरू मासिँदै जाने बताउनुभयो। उहाँले स्थापित पुराना राजनीतिक दलका नेताहरूलाई प्रश्न गर्दै भन्नुभयो, तपाईँहरूले 2046 सालदेखि समृद्ध नेपाल बनाउँछु भनेको होइन, नेपाल के बन्यो प्रश्न गर्नुभयो। नेताहरू सुन्नुहोस्, नेपाली जनताहरू सुन्नुहोस्, नेपाल अहिले कस्तो छ? संसारको 200 राष्ट्रहरूमध्ये सबैभन्दा गरिब छ। के त्यही गरिबी हो समृद्धि? यहाँका 50 लाख बेरोजगार युवाहरू विदेशमा छन्, के यही हो समृद्धि? गरिबी छ, बेरोजगार छ अनि स्कुल कलेज भन्दा धेरै अस्पताल छ। यो रोगीको देश हो, उहाँले प्रश्न गर्नुभयो। उहाँले समृद्धि भनेको गरिबी, बेरोजगारी र रोगीको देश हो भन्दै प्रश्न गर्नुभयो। उहाँले स्वतन्त्र उम्मेद्वारले काठमाडौँ, धरान र धनगढीमा परिवर्तन देखाउन थालेको भन्दै मङ्सिर 4 गतेको चुनावमा नयाँ शक्तिलाई अगाडि बढाउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, नयाँ परिवर्तनका लागि शासन गरेको दललाई प्रतिपक्षमा राख्नुहोस्। अहिले नयाँ शक्ति स्वतन्त्रलाई एक ठाउँमा राखेर उनीहरूलाई सरकारमा पुर्याउनुहोस्। उहाँले नेताले भाषण गरेर मात्र नहुने भन्दै जनताले दैनिक सेवा खोजेको उल्लेख गर्नुभयो। उहाँले जनतालाई काम र भात चाहिएको भन्दै नेताको भाषण नचाहिएको बताउनुभयो। उहाँले जोसमा होस राख्दै भुल सुधार गर्दै अगाडि बढ्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई आग्रह गर्नुभयो।
राजनीतिक प्रसङ्गमै उम्मेद्वार छान्ने एमालेको मापदण्ड सम्बन्धी प्रसङ्ग। नेकपा एमाले समानुपातिक निर्वाचन पद्धतितर्फ एकपटक अवसर पाएकाहरूलाई नदोहोऱ्याउने नीति लिएको छ। शनिबार सकिएको केन्द्रीय कमिटी बैठकले 4 मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार छनौटको मापदण्ड तय गरेको छ। 22 भदौभित्र सिफारिस गरिसक्न पार्टीका तल्ला कमिटीहरूलाई निर्देशन दिएको छ। एमाले पार्टीको नीति र कार्यक्रमप्रतिको प्रतिबद्धता, लोकप्रियता र विजयको सुनिश्चितता, पार्टीप्रतिको निष्ठा र आन्दोलनमा योगदान, सन्तुलन र समावेशिता, निर्वाचन कानुन बमोजिमको योग्यतालाई छनौट मापदण्ड बनाएको छ। त्यस्तै पछिल्लो पटक भएका कुनै पनि तहको निर्वाचनमा पराजित उम्मेद्वारलाई प्रदेश वा प्रतिनिधि सभाको प्रत्यक्ष वा समानुपातिकतर्फ उम्मेद्वार बनाउन नहुने बताएको छ। जनाधार भएका र निर्वाचन प्रयोजनलाई समेत ध्यानमा राखी अन्य पार्टीबाट प्रवेश गराइएकाहरूको हकमा भने विशेष निर्णय लिने र उक्त नियम लागू नहुने प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। प्रत्यक्षतर्फ कतिपटक उम्मेद्वार भन्ने तर्क व्यवहारिक नहुने भन्दै एमाले जित्ने सम्भावना बढी र संसदीय भूमिका प्रभावकारी भएकालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भारत सरकारले गहुँ र चिनीमा लगाएको प्रतिबन्ध हटाउन केन्द्र सरकारसँग कुराकानी भइरहेको बताउनु भएको छ। शनिबार धरानमा आयोजित उद्योग वाणिज्य सङ्घ सुनसरीको स्वागत सम्मान कार्यक्रममा बोल्दै राजदूत श्रीवास्तवले यस्तो बताउनु भएको हो। उहाँले धरानमा भारतसँगको व्यापार धेरै रहेको उल्लेख गर्नुभयो। उहाँले नेपालले भारतसँगको व्यापारलाई अझ बढाउनुपर्छ भन्ने भारतको चाहना रहेको बताउनुभयो। धरानमा भारतबाट सामान ल्याउनका लागि मीरगञ्जको पुल नबन्दा समस्या भइरहेको भन्दै पुल वर्षाका कारण केही समय रोकिएको तर चाँडै नै निर्माण हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। चीनबाट तस्करी गरिएको आशंकामा मोरङ प्रहरीले ठूलो परिणामको स्याउ बोकेका ट्रक र कन्टेनर नियन्त्रणमा लिएको छ। कानुनी प्रक्रिया छलेर भारतबाट नेपाल भित्राइएको भन्दै प्रहरीले स्याउसहितका ढुवानी साधन नियन्त्रणमा लिएको छ। Vehicle and consignment tracking system VCTSमा प्रविष्ट नगरी स्याउ ढुवानी गरेको, कोल्ड स्टोरमा पुर्याएर मात्र अनलोड गरिनुपर्नेमा बाटोमै गरेको पाइएपछि प्रहरीले स्याउ बोकेको सवारी साधन नियन्त्रणमा लिएको हो। स्याउ बोकेका ती ट्रक र कन्टेनर विराटनगर भन्सारबाट जाँच पास भएर निस्किएका थिए। प्रहरीले शुक्रबार राति विराटनगर 13 स्थित मलाया रोडबाट नियन्त्रणमा लिएको हो। भारतीय नम्बर प्लेटका 5वटा कन्टेनर मार्फत नेपाल भित्राइएको स्याउसहित नेपाली नम्बर प्लेटको ट्रकमा लोड गर्दै गरेको अवस्थामा थप 3वटा ट्रकसहित जम्मा 8वटा गाडीमा रहेको स्याउ नियन्त्रणमा लिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। नेवा समुदायको आस्थामाथि चोट पुर्याउने गरी व्यङ्ग्य गरेको भन्दै कमेडियन अपूर्व क्षितिज सिंह विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी परेको छ। शनिबार नेवा समुदायका अभियन्ताहरूले परिसर टेकु पुगेर सिंह विरुद्ध जाहेरी दिएका हुन्। सिंहको स्ट्यान्डअपको भिडियो कमेडी क्याफेको युट्युब च्यानल मार्फत नेवारको परम्परा शीर्षकमा हालिएको थियो। नेवा समुदायको भाषा, संस्कृति तथा सभ्यतामाथि लक्षित गरी अपमानजनक व्यङ्ग्य गरेको भन्दै जाहेरी परेको हो। जाहेरीमा मतियार बनेकाहरूलाई समेत कारबाही गर्न माग गरिएको छ। यता आफूमाथि उजुरी परेपछि कमेडियन अपूर्व क्षितिज सिंहले आफ्नो स्ट्यान्डअप कमेडीका कारण नेवा समुदायमाथि असर पुगेको भन्दै माफी मागेका छन्। कमेडी क्याफे नामको एउटा सोमा सिंहले गरेको स्ट्यान्डअप कमेडीका कारण नेवा समुदायमाथि प्रहार भएको भन्दै उनको विरोध भइरहेको छ। साथै उनको विरुद्ध जाहेरी पनि परेको थियो। उनले भिडियोमा नेवा समुदायको भाषा, खाना, महिला तथा संस्कृतिमाथि प्रहार हुने गरी व्यङ्ग्य गरेको देखिन्छ। यसरी विरोध भएपछि आफूले सबै सामाजिक सञ्जालबाट भिडियो पनि हटाइसकेको उनले जानकारी दिएका छन्। यस व्यङ्ग्यले नेवा समुदायमाथि अपमान भएको भन्दै उनको आलोचना भइरहेको छ। त्यसैबीच उनले शनिबार आफूबाट गल्ती भएको भन्दै फेसबुकमा स्ट्याटस समेत लेखेका छन्। त्यसपछि उनले 4 मिनटको भिडियो मार्फत पनि माफी मागेका छन्। मैले भिडियोहरू डिलिट गरेँ, सरी भनेर माफी मागेर पोस्ट पनि हाले। त्यसपछि पनि धेरै नै फोन आयो र माफी मागेको भिडियो हाल्नु पर्यो भनेर भन्नुभयो। उनले भने, विगत 4 वर्षदेखि मैले स्ट्यान्डअप कमेडी गर्दै आएको छु। यो मैले काठमाडौँ, भक्तपुर र ललितपुर लगायत धेरै ठाउँमा पनि प्रस्तुति दिइसकेको छु। त्यति बेला कसैको पनि चित्त दुखेको थिएन। हामीले कुन कुराले चित्त दुख्ला र नदुख्ला भनेर परिवर्तन गर्छौँ। उनले थपे, अडियन्सहरूले ठिकै छ भन्ने प्रतिक्रिया आएको र यो बारे मलाई एकदमै ज्ञान नभएको, यसले चित्त नै दुख्छ भन्ने सोच्न नसकेको अवस्था हो जस्तो लाग्छ मलाई। उनले यो मुद्दालाई यहीँ टुङ्गाइदिन पनि अनुरोध गरेका छन्। उनले आफूले यसबारेमा रिसर्च गर्न नपुगेको पनि स्वीकार गरेका छन्। धेरैले मबाट रिसर्च पुगेन भन्नुभएको छ, त्यो पनि हो। सबैलाई यो भन्न चाहन्छु कि यो कुरा यहीँ टुङ्गाइदिनु होला। म फेरि पनि तपाईँहरूलाई सरी भन्छु। हँसाउने क्रममा गल्ती भएको हो। आगामी दिनमा यो कुराहरूमा म ध्यान दिनेछु।
मुगुको छायानाथ रारा नगरपालिका 5 तालचाकी विष्ण माया रोकाएको परिवारलाई यति बेला आफ्नै बगैँचामा फलेको स्याउ टिप्न भ्याइ नभ्याइ छ। त्यस्तै वडा नम्बर 4 का हरिबहादुर भाम पनि स्याउ टिप्नमै व्यस्त छन्। रोकाएर भाम मात्र होइन, गाउँका सबैलाई स्याउ टिप्न चटारो छ। यति बेला मुगुमा स्याउ उत्पादन हुने क्षेत्रका किसान स्याउ बगैँचामै भेटिन्छन्। उत्पादन हुने क्षेत्रका किसानलाई स्याउ टिप्ने चटारो छ। उनीहरू बिहानैदेखि स्याउ टिप्न व्यस्त देखिन्छन्। जिल्लाको बाम, तालचा, रोबा, शोभा, खामले, सेरी लगायत क्षेत्र स्याउको पकेट क्षेत्र मानिन्छ। यस क्षेत्रका किसान स्याउ टिपेर आर्थिक उपार्जनमा लागेका छन्। भदौ लागेसँगै किसानहरूलाई स्याउ टिप्न भ्याइ नभ्याइ भएको छ। अधिकांश किसान बिहान सबेरैदेखि राति अबेरसम्म स्याउबारीमा व्यस्त रहन्छन्। हाम्रो आम्दानीको स्रोत नै यही हो, छायानाथ रारा 5 तालचाकी विष्णमाया रोकायाले भनिन्। यो समय स्याउ टिप्नका लागि उपयुक्त नभएको उनको भनाइ छ। उनका अनुसार भदौ अन्तिम सातामा टिप्नलाई उचित हुन्छ। समय अघि नै किसान स्याउ टिप्न थालेका छन्। ढिलो टिपे कुहिन्छ कि भन्ने चिन्ता छ। छायानाथ रारा 5कै हरिबहादुर भामले भने बिक्री नहुने हो कि चिन्ता पनि छ। धमाधम स्याउ टिपेर किसानले बगैँचा खाली गर्न थालेका छन्। किसानलाई स्याउ भण्डारण गर्न भने समस्या रहेको छ। उचित ठाउँ अभावले स्याउ कुहिने डर छ, उनले भने। यही भदौ 21 गतेदेखि असोज 3 गतेसम्म दशरथ रङ्गशालामा हुने साफ महिला च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा गरिएको छ। प्रशिक्षक कुमार थापाले शनिबार 23 सदस्यीय अन्तिम टोली घोषणा गर्नुभएको हो। टोलीमा 3 नयाँ खेलाडी defender Samiksha Ghimire, midfielder Dipa Sai, forward अमिषाले पहिलो पटक सिनियर टिममा स्थान बनाएका छन्। समूह बीमा रहेको नेपालले भदौ 21 गते उद्घाटन खेलमा भुटानसँग खेल्नेछ। प्रशिक्षक थापाले 3 नयाँ खेलाडी प्रतिभावान रहेको, टिमको राम्रो तयारी रहेको बताउनु भएको छ। प्रतियोगिता नजिक्दै गर्दा नेपाली टिमको कप्तान भने अझै घोषणा गरिएको छैन। यसअघिकी कप्तान रेणुका नगरकोटी घाइते भएर टिममा नहुँदा नयाँ कप्तान बनाउनु पर्ने भएको छ। भारत, पाकिस्तान र मलेसियामा अघिल्ला दिनहरूका तुलनामा कोरोना संक्रमण दर क्रमशः घट्दै गइरहेको छ। सरकारले शनिबार सार्वजनिक गरेको विवरण अनुसार बितेको 24 घण्टामा 9,520 जनामा संक्रमण पुष्टि भएको छ। देशमा हाल 87,311 जना सक्रिय संक्रमित छन्। त्यस्तै छिमेकी मुलुक पाकिस्तानमा सोही अवधिमा 290 जना नयाँ संक्रमित थपिएका छन् भने 2 जनाको मृत्यु भएको छ। पाकिस्तानमा कोरोना लागेर ज्यान गुमाउनेको संख्या 30,571 पुगेको छ। सिन्ध प्रान्त महामारीबाट सर्वाधिक प्रभावित भएको र पन्जाब प्रान्तले उसलाई पछ्याइरहेको अधिकारीहरूले बताएका छन्। यसैबीच मलेसियामा कोरोना लागेर 6 जनाको मृत्यु भएको तथा 3,118 जना नयाँ बिरामी थपिएका छन्। शुक्रबार मध्यरातसम्मको विवरण सार्वजनिक गर्दै स्वास्थ्य अधिकारीहरूले अझै पनि देशभर 37,000 भन्दा बढी सक्रिय संक्रमित रहेको बताएका छन्। भारतको राजधानी नयाँ दिल्ली नजिकै निर्माण गरिएको भारतकै सबैभन्दा अग्लो दुईवटा टावर आज भत्काइँदैछ। नयाँ दिल्ली नजिकै उत्तर प्रदेशको नोएडामा निजी कम्पनी सुपरटेकले बनाएको 40 तले ट्विन टावर विस्फोटन मार्फत आज भत्काइँदैछ। सर्वोच्च अदालतले भवन आचार संहिता उल्लङ्घन गरी निर्माण गरेको ठहर गर्दै भत्काउन आदेश दिएसँगै प्रशासनले भवन भत्काउने सबै व्यवस्था मिलाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। टावर भत्काउन 3700 किलो विस्फोटक पदार्थ भवनमा जडान गरिसकिएको छ। एपेक्स र सियान नाम दिएका यी दुवै टावर करिब 12 सेकेन्डमा ग्राउन्ड जिरोमा ल्याइनेछ। घना बस्ती नजिकै यति ठूलो विस्फोट गराउनु निकै चुनौती भएकाले आज टावर भत्काउनुलाई विश्वकै बिरलै घटना भनिएको छ। यी टावर आसपास बस्ने 7,000 मानिसहरूलाई आइतबार बिहानसम्म अन्यत्रै सारिने भएको छ। टावर भत्काएको 5 घण्टापछि मात्रै उनीहरूलाई घर फर्कन दिइने भएको छ। त्यसैगरी त्यस क्षेत्रका घरपालुवा जनावर तथा अन्य जीवजन्तुलाई पनि निकै टाढा पुर्याएर राखिने भएको छ। टावर भत्काउँदा करिब 1000 फिट माथिसम्म धुलोको मुस्लो जाने भएकाले विमानस्थल तथा वायुसेनालाई पूर्व सतर्कता अपनाउन भनिएको छ। टावर भत्काउनका लागि 3वटा देशका विज्ञ इन्जिनियरहरूको टिम खटिएको छ। भवन भत्काउँदा 4 रेक्टर स्केलको भूकम्प गए बराबरको कम्पन आउने अनुमान गरिएको छ। तर टावर भत्काउन पूर्ण रूपमा सुरक्षित हुने इन्जिनियरहरूले बताएका छन्। यी दुई टावर भत्काएपछि 30,000 टन भग्नावशेष थुप्रिने अनुमान गरिएको छ। संयुक्त राज्य अमेरिकाले अमेरिकी कृषि मन्त्रालय मार्फत सेभ the चिल्ड्रेनसँगको साझेदारीमा श्रीलङ्काका विद्यालयका बालबालिकाको पोषणका लागि 3000 मेट्रिक टन खाद्यान्न सहयोग गरेको छ। अमेरिकी जनताबाट प्राप्त योगदानले सबैभन्दा आर्थिक रूपमा कमजोर श्रीलङ्काका बालबालिकालाई लक्षित गर्दछ र उनीहरूलाई खाद्यान्न अभावको चिन्ताबाट मुक्त गरी विद्यालयको पढाइमा ध्यान केन्द्रित गर्न सक्षम बनाउनेछ, श्रीलङ्का स्थित अमेरिकी दूतावासले शुक्रबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले पछिल्लो समय काठमाडौँ उपत्यका सहित तराई र पहाडका केही भूभागहरूमा डेङ्गुको संक्रमण बढ्दै गइरहेको छ। आज हामीले डेङ्गुबाट कसरी बच्ने यो सम्बन्धी जानकारी लिएर आएका छौँ।
डेङ्गु पोथी लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने सरुवा रोग हो। यो एडिस लामखुट्टेले मानिसलाई बिहान, बेलुका तथा दिउँसोको समयमा टोक्ने गरेको चिकित्सकहरू बताउँछन्। यो रोग मानिसबाट मानिसमा सर्दैन, तर डेङ्गुको सङ्क्रमण भएको व्यक्तिलाई टोकेको लामखुट्टेले स्वस्थ व्यक्तिलाई टोक्दा भने यो रोग सर्छ। डेङ्गु सार्न लामखुट्टेले सफा पानी जमेको ठाउँमा फुल पार्ने गर्छ। बर्सातपछि पानी जम्ने स्थानहरूमा यो जातको लामखुट्टेको सङ्ख्या बढी हुने हुँदा वर्षातपछि डेङ्गुको सङ्क्रमण पनि बढेको पाइन्छ। पानी जम्ने टिनका डब्बाहरू, रङका खाली डब्बा, थोत्रा तथा पुराना टायर, अलकत्रा वा मट्टीतेलका खाली ड्रमहरू, फुलदानी, गमला, कुलर, पानीका ट्याङ्की आदिमा यो जातको लामखुट्टेले फुल पार्ने र नयाँ लामखुट्टेको सङ्ख्या बढाउने काम गर्छ। डेङ्गुका लक्षणहरूमा 81 उच्च ज्वरो आउनु, लगातार 5 देखि 7 दिनसम्म ज्वरो आउनु, असाध्यै टाउको दुख्नु, आँखाको गेडी तथा आँखाको पछिल्लो भाग दुख्नु, ढाड जोर्नी तथा मांसपेशीहरू दुख्नु, शरीरमा बिमिरा आउनु। अब डेङ्गुबाट कसरी बच्ने त? डेङ्गुबाट बच्नका लागि लामखुट्टेको टोकाइबाट बच्नुपर्छ। पानी जम्न सक्ने भाँडाहरू जस्तै गमला, फुलदानी, खाली बट्टा, मट्टीतेलका खाली ड्रमहरू, गाडीको काम नलाग्ने टायर आदिमा पानी जम्न नदिने उपाय गर्नुपर्छ। पानीका ट्याङ्कीमा लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर राख्नुपर्छ। कुलरमा रहेको पानीमा प्रत्येक हप्ता 1-2 चम्चा मट्टीतेल हालिदिने, साथै जम्मा भएको पानी सफा गर्ने। फुलदानीमा रहेको पानी कम्तीमा हप्तामा 1-2 पटक फेर्नुपर्छ। एडिस एजिप्टाई जातको लामखुट्टेले दिउँसो टोक्ने हुँदा दिउँसो बस्दा पनि पुरा बाउला भएको वा शरीर पुरै ढाकिने लुगा लगाउनुपर्छ। सम्भव भएसम्म दिउँसो सुत्दा पनि झुल प्रयोग गर्नुपर्छ। साथै साना केटाकेटीलाई जुनसुकै समयमा पनि झुलभित्र सुताउनुपर्छ। लामखुट्टेको टोकाइबाट बच्न लामखुट्टे भगाउने मलम पनि लगाउन सकिन्छ। घरका झ्याल ढोकाहरूमा जाली लगाउनु उपयुक्त हुन्छ। घर वरपर सफासुग्घर राख्ने, पानी जम्ने खाल्टाखुल्टीहरू पुर्ने गर्नुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। सही र सत्य सूचनाका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। जहाँ जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।